हजुर पर्दैन सोचना, पर्दैन सोचना, सहयोग गर्ने मान्छे हुन् रोसना, माया जाल बुन्छु म।
हे माया गर्नुहोस्, हातमा हात मिलाउँछौँ, हातमा हात मिलाउँछौँ, हजुरहरूकै रोजाइमा सिलाउँछौँ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
म त आएँ आएँ, तपाईँहरू पनि आइदिनु होला। अहिले पछिल्लो समयमा बिस्तारै कलेज त्यसै गरी स्कुलहरू अब शैक्षिक सत्र पनि बिस्तारै सुरु हुन्छ वैशाखदेखि होइन, चैत वैशाखबाट सुरु भएपछि त्यो बेलामा एकदम राम्रो कोट सर्ट प्यान्ट अनि भरपर्दो सुलभ सस्तो मूल्यमा अनि बलियो भरपर्दो हेर्दाखेरि चटक्क परेको, यसो कलेजतिर जाँदाखेरि पनि यसो एउटा दुइटाले आँखा लागोस् होइन, त्यो चटक्क परेको चाहिँ यहाँ पाइन्छ। म पनि पहिलोचोटि आएँ।
मैले चाहिँ दुखी गरिबहरूको लागि पनि मैले मेरो आफ्नो कमाइको नाफाको केही प्रतिशत चाहिँ मैले दुखी गरिबहरूलाई पनि सहयोग गर्छु भन्ने खालको एउटा चाहिँ म आफूले अठोट राखेको छु। भोलिका दिनहरूमा तपाईँहरूकै मायाले यदि तपाईँहरूकै माया मैले पाएँ भने चाहिँ भोलिका दिनहरूमा त्यो खालको मैले जुन खालको एक खालको मैले सपना देखेको छु त्यो सपना पनि पुरा गर्नेछु।
पहिलो राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यही फागुन 16 देखि 20 गतेसम्म। टुडी खेल जाउँ, राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ।
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म गण्डकी थापा टेलरिङमा छु। यो भर्खरै मात्रै खुलेको टेलर हो। पछिल्लो समय यो टेलरमा कलाकारहरूको चाहिँ अलि बढी उपस्थित पनि हुने गर्दछ। यही क्रममा हामी एकजना चर्चित कलाकारसँग यहाँ जोडिएका छौँ। पछिल्लो समय तपाईँले मनमा राख्नुभएको कलाकार अमृत सापकोटा पनि यो टेलरमा आउनुभएको छ। र मैले यो भनिरहँदा रोशन सरको यो टेलर हो। योभन्दा अगाडि पनि हामीले धेरै चर्चित कलाकारहरूले यो टेलरबाट कपडा सिलाएको लगेको देखिरहेको थियौँ। आज यो टेलरको प्रमोसनको लागि आएको चाहिँ होइन, तर यहाँ भएका धेरै कामहरू राम्रो भएको हुनाले चाहिँ आज अमृत सरलाई चाहिँ एउटा सरप्राइज गिफ्ट उहाँले दिनुभएको थियो। सँगै मैले लगाएको कोट पनि यहीँको हो र यहाँ एकदमै राम्रो चाहिँ कोटहरू सिलाउनुहुन्छ र भर्खर मात्र यो टेलरको उद्घाटन पनि भएको छ। उद्घाटनसँगै लोकप्रिय कलाकार कृष्ण कँडेल, प्रकाश सपुत लगायतका कलाकारहरू पनि यहाँ आउने गर्नुहुन्छ र अन्य धेरै कलाकारहरू यहाँ आउने गर्नुहुँदो रहेछ कोट र अन्य सर्टिङ सुटिङका सामानहरू लिनका लागि। आज म यही टेलरसँग केन्द्रित रहेर पनि केही कुराकानी गर्छु र अमृत सर र सँगै रोशन सरसँग यो साइनोगत कुराहरू पनि जोडिन्छु अनि रोशन सरको श्रीमतीसँग पनि हामी जोडिएर कुराकानी गर्छौँ। सबैभन्दा पहिले दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
धन्यवाद छ।
अमृत सरलाई त बधाई पनि छ, एउटा सरप्राइज गिफ्ट पनि पाउनुभयो।
मलाई पनि तपाईँलाई पनि बधाई छ, तपाईँले पनि पाउनु भएको छ। त्यो सँगै अब दाई रोशन दाईले इन्द्रेणी कार्यक्रममै भन्नुभएको थियो, मा पुस 27 गते यहाँ जुन एउटा ग्रान्डिङ ओपनिङ पनि भएको थियो, त्यो बेलामा म एकदम आउन सकिनँ, त्यसको लागि म माफी पनि चाहन्छु। अनि मैले त्यही दिनमा फोन गरेको थिएँ बिहान, म आउन सकिनँ, कुनै दिन समय मिलेको दिनमा म आउँछु भनेर भने आज दैव संयोग समय पनि मिल्यो, मिलाएर पनि आइयो। त्यही नै हो। अब दाइलाई धन्यवाद छ। पछिल्लो समयमा हरेक तवर, हरेक ठाउँ, हरेक लेभलबाट सहयोग साथ अनि त्यो माया ममता दिइराख्नु भएको छ।
त्यसमा एउटा उदाहरणीय काम दाइले पनि गर्नुभएको छ। यो चाहिँ यो कोट सरप्राइज अनि यो मलाई एकदम मायाले दिनुभएको चाहिँ यो पहिलोचोटि पहिलो व्यक्ति हो।
ओहो, ल हेर्नु त, तपाईँले हिरो बनाइदिनका लागि अमृतलाई बोलाउनु भयो।
हजुर हजुर, सर्वप्रथम त सबैलाई नमस्कार। हाम्रो अमृत सरलाई चाहिँ अब मैले चाहिँ अस्ति उहाँले भनिहाल्नुभयो अघि नै, हाम्रो पौषको 27 गते चाहिँ इन्द्रेणी कार्यक्रममा जाँदाखेरि भेट भएको उहाँसँग। त्यति बेला चाहिँ मलाई उहाँलाई चाहिँ म चाहिँ अलिकति कलाकारहरूलाई सम्मान गर्न खालको एउटा व्यक्ति पनि हो। म चाहिँ एक हिसाबले भनौँ न, योभन्दा पहिला पनि अलिकति कलाकार हुन्छु भनेर हिँड्न पनि लागेको मान्छे हो। तर बिचमा केही कारणले आफ्नो आर्थिक कारण अथवा आफ्नो पारिवारिक कारणले गर्दाखेरि चाहिँ म व्यवसायतिर लागेँ। व्यवसायतिर लाग्दै गर्दाखेरि म यहाँभन्दा पहिला चाहिँ लमजुङमा थिएँ। लमजुङबाट चाहिँ अहिले तत्काल लगभग 1 वर्ष 1.5 वर्ष भयो म काठमाडौँमा छिरेको चाहिँ। काठमाडौँ छिरेर चाहिँ व्यवसाय सुरु गरेको। र त्यो जब हामी चाहिँ तपाईँको इन्द्रेणीमा भेट भयो, इन्द्रेणीमा भेट हुँदा चाहिँ मलाई लाग्यो कि त्यहाँ चाहिँ उहाँहरूको जुन एउटा कहानी छ, उहाँहरूको जुन एउटा उहाँले जुन एउटा अब समाजले भनिएको एउटा दलित तपाईँ दलित परिवारसँग पनि उहाँले एउटा जुन खालको एउटा उ गरेर घर व्यवहार गरेर बस्नु भएको छ, त्यो देखेर चाहिँ मलाई एकदमै उहाँप्रति मेरो चाहिँ एकदमै आत्मसम्मान बढ्यो कि मलाई चाहिँ एकदम सम्मान गर्न मन लाग्यो। अब मैले आफूले जे सकिन्छ त्यही सम्मान त्यही गरेर सहयोग गरेर सम्मान गर्ने त हो। त्यो भएर मैले चाहिँ उहाँलाई चाहिँ आमन्त्रित गरेको थिएँ 27 गते। उहाँको विशेष कारणवश उहाँको चाहिँ भनौँ न उहाँको अलिकति विशेष कार्यक्रमहरूले गर्दाखेरि व्यस्तताको कारणले गर्दाखेरि आउनु पाउनु भएन। आज आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो कमल सरलाई पनि धेरै धेरै धन्यवाद छ। र के तपाईँहरू जति पनि सम्पूर्ण दर्शकहरूले हेरेर बसिरहनु भएको छ, तपाईँहरूलाई पनि म चाहिँ हाम्रो पसलमा चाहिँ आमन्त्रित गर्दछु। र मैले चाहिँ एउटा सानो ऊ चाहिँ के गरेको छु भने नि, मैले अस्ति तपाईँको इन्द्रेणी कार्यक्रममा गएर पनि भने, मैले चाहिँ दुःखी गरिबहरूको लागि पनि मैले मेरो आफ्नो कमाइको नाफाको केही प्रतिशत चाहिँ मैले दुःखी गरिबहरूलाई पनि सहयोग गर्छु भन्ने खालको एउटा चाहिँ म आफूले अठोट राखेको छु। भोलिका दिनहरूमा तपाईँहरूकै मायाले यदि तपाईँहरूकै माया मैले पाएँ भने चाहिँ भोलिका दिनहरूमा त्यो खालको मैले जुन खालको एक खालको मैले सपना देखेको छु त्यो सपना पनि पुरा गर्नेछु भन्ने चाहिँ मैले चाहिँ।
तपाईँको सोचाइ नै एकदम महान छ। अब अमृतजी, तपाईँलाई त थाहा नै थियो जस्तो रोशनजीको परिवारसँग तपाईँले भेट्नुभयो होइन, उहाँहरूको पनि एउटा बेग्लै कथा थियो, त्यो कथा अझै बाहिर आएको छैन। अझ म समय रहेछ भने होइन फेरि म उहाँहरूसँगको एउटा छुट्टै कुराकानी प्रस्तुत गर्छु। आज भएन भने पनि फेरि म अर्कोचोटि आएर भए पनि त्यो कुराकानी राख्छु। जस्तो उहाँहरूको एउटा तपाईँले जस्तो काम गर्नुभएको त्यो ठ्याक्कै उहाँको विपरीत छ होइन।
एकदम यो कुरो इन्द्रेणीमा पनि हामीले थाहा पाएका थियौँ। त्यो हिसाबले गर्दाखेरि अब मान्छेले हरेक तवरबाट आफ्नो ठाउँबाट के सकिन्छ, के गर्न सकिन्छ, आफ्नो जिन्दगी त जसले पनि पालेको छ है, चाहे गरिबले होस्, चाहे धनीले होस्, चाहे महलमा बसोस्, चाहे त्यो झुपडीमा बसोस्, जिन्दगी जसो तसो चलेको छ। तर जिन्दगी आफ्नो मात्रै होइन, यो समाजलाई हामीले कसरी परिवर्तन गर्ने, यो समाजमा हामीले के गर्नुपर्छ, कसो गर्दाखेरि अझै हामीले केही शिक्षा दीक्षा दिन सक्छौँ कि भन्ने एउटा उहाँको दाइको पनि एउटा एकदम त्यो मनदेखि अघि नै मैले आएर पनि थोरै कुराकानी गरेँ। समाजमा अब यो पसलबाट मैले जे जति गर्न सक्छु त्यो गरेको केही रकम म एउटा दुखी पीडित, एउटा असहाय होइन, टुक्रा टुक्री बालबालिका लगायत मैले केमा गर्दा राम्रो हुन्छ म त्यो सहयोग गर्छु भन्ने कुरा जुन उहाँले त्यो प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यो आगामी दिनमा उहाँले कहाँ सहयोग गर्नुहुन्छ त्यो पनि हामी फलोअप गर्नेछौँ, पत्रकारहरूले गर्नुहुनेछ, तपाईँ स्वयं हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि त्यही हो। अब हामी के गर्नुपर्छ भने मेरो विचारमा हामी हाम्रो ठाउँमा हामीले कसो गर्नुपर्छ भन्ने कुरो भन्दा पनि समाजलाई हामीले कतातिर कसो गर्दा हामीले राम्रो हुन्छ भन्ने कुरो हो। अब यो हरेक कुराहरू एकैचोटि हुन्छन् भन्ने होइन, बिस्तारै हुँदै जाने कुराहरू हुन्। अब त्यो हिसाबले दाइले यहाँ बोलाउनु भयो, त्यसमा त अत्यन्तै खुसी छु अनि दाइलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म त आएँ आएँ, तपाईँहरू पनि आइदिनु होला। अहिले पछिल्लो समयमा बिस्तारै कलेज त्यसै गरी स्कुलहरू अब शैक्षिक सत्र पनि बिस्तारै सुरु हुन्छ वैशाखदेखि होइन, चैत वैशाखबाट सुरु भएपछि त्यो बेलामा एकदम राम्रो कोट सर्ट प्यान्ट अनि भरपर्दो सुलभ सस्तो मूल्यमा अनि बलियो भरपर्दो हेर्दाखेरि चटक्क परेको, यसो कलेजतिर जाँदाखेरि पनि यसो एउटा दुइटाले आँखा लागोस् होइन, त्यो चटक्क परेको चाहिँ यहाँ पाइन्छ। म पनि पहिलोचोटि आएँ, अब अहिलेसम्म मैले यसरी कोट लाएर होइन यसरी मलाई ल भनेर एकदम मनैदेखि मैले पाएको थिइनँ। म प्रायः कार्यक्रमहरूतिर हिँड्दाखेरि पनि मैले एकदम फर्मल नर्मल लुगाहरू मात्र लगाउँथेँ। दाइले यो कोट दिइसकेपछि आज बिहेमा लगाएको कोटको अनुभव भइरहेछ, त्यो लाउन नपाए पनि जे होस् होइन बिहेमा लगाइएन, भागी विवाहमा कहाँ कोटलाई खोजिरहने मान्छे, कहाँ टी सर्ट छ कि सर्ट छ कि के छ कात्र कुत्र लाएर हिँड्ने बेलामा कोट सुट प्यान्ट कहाँ गएर बस्ने, कति खाने, पैसा कति छ के छ थाहा छैन, सुट प्यान्ट कहाँ सिलाउने अब त्यो।
बिहेमा त लाउनु भयो। हजुर, थाहा छैन,
यो पहिलोचोटि भइसक्यो टक्क लाएर बसेको चाहिँ।
हिरो देखिनु भएको छ। ओके, जस्तो रोशन सरको पनि केही कुरा गरौँ न। तपाईँ पनि एउटा सामाजिक काममा उत्प्रेरित व्यक्ति पनि हुनुहुन्छ, सँगै तपाईँले अहिले यो जे काम गर्नुभएको छ त्यो तपाईँका लागि उदाहरणीय होला, आम दर्शकका लागि त झन् एउटा सोच्न नसकेका त्यो एउटा सरप्राइज भइहाल्यो नि होइन? किनभने अमृतजीलाई त्यो बेला दिनुभएको वचन आज पुरा गर्नु भयो, त्यो आफ्नो ठाउँमा छ, तैपनि यो कुराहरू कतिपयलाई त थाहा थिएन तपाईँले त्यो बेला वचन दिनुभएको छ भन्ने होइन? तपाईँ आफै चाहिँ मिठो गीत पनि गाउनुहुन्छ नि है?
हजुर, मैले पहिला मिठो गीत त नभनौँ, जे होस् मैले चाहिँ म चाहिँ अलिकति कलाकार हुन्छु भनेर एउटा भूत पसेको मान्छे चाहिँ हो।
अनि कहाँ कहाँ गएर ठोक्यो तपाईँको?
कुनै समय म चाहिँ 2063 सालमा एसएलसी दिएको होइन। एसएलसी दिएपछि 2064 सालमा म चितवन नारायण छिरेँ। नारायण छिरेपछि तपाईँको त्यहाँबाट चाहिँ मेरो अलिकति गीत सङ्गीतप्रतिको मोह त मेरो म गाउँ हुँदा हुँदा नै थियो नै, तर पनि तपाईँको त्यहाँ गएपछि चाहिँ अलिकति बढेर आयो। अनि त्यति बेला अब तपाईँको 64-65तिर त यति धेरै युट्युबहरू थिएन होइन, यति बेला मिडियाहरू थिएन। त्यति बेला चाहिँ धेरै हुने भनेको एफएम रेडियोहरू थियो, एफएम रेडियोहरूको समय थियो। त्यो बेलामा चाहिँ फोन इन कार्यक्रमहरू हुन्थ्यो, त्यसपछि लाइभ दोहोरीहरू, लाइभ दोहोरी भन्दा जस्तो रेकर्ड गरेर के रेडियो स्टेसनहरूमा गएर रेकर्ड दोहोरीहरू रेकर्ड गऱ्यो।
रेडियो नेपालको कुरो नि थियो त्यति बेला होइन, दाइहरूको पालामा
अनि त्यसपछि रेडियो नेपाल त होइन, जस्तो
होइन।
अरू रेडियोहरू पनि थियो सानो
रेडियो एफएमहरू गाउँतिर हुन्छ नि त्यस्तो। अनि त्यसपछि त्यस्तै त्यसैमा जाँदाखेरि हल्का गीतहरू गाउने, गीत गाउँदाखेरि चाहिँ अब बाहिरी मान्छेले मलाई चिनेको मान्छेहरूले चाहिँ सुन्नु हुँदो रहेछ होइन। सुनेपछि ओहो रोशनले खुब मिठो गाउँदो रहेछ भनेर भनिदिनु हुन्थ्यो कि उहाँहरूले। म आफूले चाहिँ मिठो गीत गाउने होइन, तर उहाँहरूले भनिदिएको भएर चाहिँ म चाहिँ त्यसपछि ओहो मैले पनि सक्छु कि त गीत गाउन भन्ने हिसाबले लागेको थिएँ। जब 64 सालमा म चितवन छिरेँ, त्यसपछि 64, 65, 66 सम्म म चितवनै बसेँ। त्यसपछि फेरि काठमाडौँ आएँ। काठमाडौँ आएपछि पनि म 1 वर्ष 1.5 वर्ष बसेको थिएँ। अनि त्यसपछि चाहिँ अनि त्यो अब आफ्नो अब हुन्छ नि फ्यामिली ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ अब होइन पैसा कमाउनुतिर लाग्नुपर्छ, अब केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ काठमाडौँबाट फेरि गाउँतिरै गएँ। गाउँतिर गएपछि अनि लमजुङमै मैले सानो बजारमा चाहिँ के सानो सर्टिङ सुटिङ गरेको थिएँ। अनि त्यसपछि यसरी सर्टिङ सुटिङ गरेपछि चाहिँ अब यो तपाईँको एउटा व्यापारमा चाहिँ लिप्त भइसकेपछि चाहिँ मेरो जुन साङ्गीतिक ऊ थियो त्यो चाहिँ फ्याट्ट रोकियो। 2069 सालदेखि भनौँ न
भनेको एउटा पनि गीत आउन सकेन।
गीत आउन सकेन। मैले गीतहरू चाहिँ दुईवटा गीत रेकर्ड गरेको थिएँ, त्यो गीत रेकर्डमै भयो, त्यत्तिकै बस्यो होइन। एउटा देवी दिदीसँग गाएको गीत थियो, देवी घरती दिदीसँग, एउटा चाहिँ म आफ्नै एकल गीत थियो।
खोइ त्यो गीत गाइदिनुहोस् न देवी दिदी।
देवी दिदी गीतसँग गाएको गीत चाहिँ एउटा झुट बोलेको होइन भन्ने थियो। यो चाहिँ लय म आफैले गरेको थिएँ र यसको शब्द चाहिँ हाम्रो आदरणीय दाजु हुम गैरीको थियो। झुट बोलेको होइन साह्रै राम्री रहेछौ तिमी, के दिउँ तिमीलाई बैना साथैमा केही छैन भन्ने गीत थियो। यो एउटा गीत थियो मेरो चाहिँ। अनि अर्को म आफूले एकल गीत गाएको चाहिँ त्यति बेला चाहिँ अब अझै पनि अब यो के भन्छ दलितहरू भन्ने यताउता भन्ने कुराहरू अझै पनि छ होइन। त्यो यो एउटा जाति सम्बन्धी मैले गीत बनाएको थिएँ एउटा, त्यो गीत चाहिँ मलाई अहिले ठ्याक्कै याद भएन,
भनेको एउटा जुन गीत गाउनुभयो यो गीत तपाईँको बजारमा आउनु पाएन,
अब बजारमा चाहिँ आउनु पाएन। हजुर, रहर चाहिँ छ हाम्रो, रहर चाहिँ छ अझै पनि, रहर चाहिँ मरेको छैन, मर्दो रहन्छ भनौँ न।
रहर चाहिँ छ अब फेरि गायक। अमृतजी, अब तपाईँको पनि के कुरा जोड्नुहुन्छ, जस्तो तपाईँले गाएका गीतको पनि भिडियो हुँदैछ भोलि सम्भवतः होइन? यो भिडियो आयो भने भोलिकै कुरा गरौँ, आज सायद यो इन्टरभ्यू आइसकेपछि होइन?
भोलि पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, मलाई तिर्खा लागेको धेरै भयो तिम्रो जवानीको देऊ न एकै घुड्को भन्ने गीत भोलि सुटिङ हुँदैछ। सुटिङ भएपछि लाग्छ मलाई यो माघको 19-20 तिर बजारमा आउँछ।
तपाईँ र तपाईँको श्रीमतीले गाउनुभएको छ यो गीतको चाहिँ दोहोरी यताउता कहीँ गाउनुभएको छ?
हो, अहिलेसम्म गएको छैन, दोहोरी गएको छैन। अब गीत बजारमा आएपछि गाउँला भन्ने पनि हो। अब बजारमा नआइकन फेरि अब हामीले दोहोरी गाउँदाखेरि, दोहोरी गाउँदा र त्यो गीत आइरहँदाखेरि त्यसको फरक भयो भने भन्ने कुरो नै हुन्छ। त्यो भएर बजारमा आइसकेपछि गाइ नै हाल्छ।
तपाईँ स्टेजतिर नि एकदमै व्यस्त हुनुहुन्छ पछिल्लो समय त होइन?
एकदमै भन्दा पनि माया गरिदिनु भएको छ, हरेक ठाउँमा बोलाउनुहुन्छ होइन, त्यही नै हो खुसीको कुराहरू।
हजुर हजुर हजुर।
व्यस्त पछिल्लो समय व्यस्तै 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 छु।
एकचोटि बोलाइसकेपछि दोहोऱ्याएर गएकै छैन त्यो ठाउँमा दोहोऱ्याएर तपाईँ होइन?
एकदम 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 म हरेक ठाउँमा गएको छु। जस्तै चितवनमा एकदम धेरै बोलाउनुहुन्छ, नवलपुरमा अत्यन्तै बोलाउनुहुन्छ मलाई, राजकुमार दाई हुनुहुन्छ नवलपुरमा, त्यसै गरी नवलपरासीमा त्यतिकै, त्यसै गरी यता राजवीर भाइ हुनुहुन्छ, उसले हरेक महोत्सवमा मलाई बोलाइराख्नु भएको हुन्छ, लगायत धेरै ठाउँमा बोलाइराख्नु भएको छ। त्यही नै हो। अब धादिङ त धादिङ भइहाल्यो।
कैलालीतिर पनि पुग्नुभयो, धादिङतिर होइन,
हो, कैलाली पुग्यो, कपिलवस्तु पुग्यो होइन, बुटोल पुग्यो, नवलपरासी, नवलपुर, चितवन, गोर्खा, नुवाकोट, काभ्रे, सब 365 त नभनौँ, तर घुम्ने क्रममा धेरै।
कपिलवस्तु भनेको यो लगभग लगभग 365 दिनमा त्यो सबै जिल्लाहरू घुमिसक्नुभयो है होइन? अनि 365 दिनमा 365 त जिल्ला छैन, 77वटै जिल्ला।
अब महोत्सव अब कहिलेसम्म चल्छ भन्ने कुरा हो होइन। अब सिजन हो अहिले यतिखेर, त्यो हिसाबले गर्दाखेरि अब हामी एउटा कार्यक्रमको लागि एउटा जिल्लामा पुगेपछि त्यो जिल्ला गनिन्छ, त्यो हिसाबले आशा गरौँ त्यो पनि
ओके, अब गीत गाउन तपाईँ त गायक, उता दोहोरी गाउन पनि जान्नुहुन्छ हाम्रो चाहिँ मैले रोशन सरले पनि दोहोरी गाउन जान्नुहुन्छ भनेर सुनेको छु होइन? दुवैजना एक एक टुक्का जाउँ।
हुन्छ। अब हामी दाजुभाइ एउटा भाका चुज गरौँ, त्यो भाकामा यसो एक दुई टुक्का अब
अब तपाईँको चोइसमा जाउँ न त।
चोइस कुन चाहिँ ठिक छ, जुन गाउँदा पनि हुन्छ। हाम्रो एकदम अग्रज कलाकार, मान्नुपर्ने कलाकार, हाम्रो आफ्नै गाउँवासी पनि, आफ्नै जिल्लावासी पनि, आदरणीय दाजु राजु बरियारले गाउनुभएको उही झिमझिम सानो नजिमके परिवार भनौँ होइन, हजुरले उठाउनुहोस्।
मैले सुरु गर्ने।
ओके,
हे सोध्दै खोज्दै टेलरिङ आएको छु, टेलरिङ आएको छु, कोट दिनुभयो झन् ह्यान्डसम भएको छु, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म, टेलरिङ आएको छु, टेलरिङ आएको छु, कोट दिनुभयो झन् ह्यान्डसम भएको छु, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे आउनुभयो खुसी छु साह्रैमा, खुसी छु साह्रैमा, मेरो पसल हजुरलाई स्वागत छ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म, खुसी छु साह्रैमा, खुसी छु साह्रैमा, मेरो पसल स्वागत हजुरलाई स्वागत छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
हे आउनु छ र हजुर पर्दैन सोचना, पर्दैन सोचना, सहयोग गर्ने मान्छे हुन् रोसाना, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। पर्दैन सोचना, पर्दैन सोचना, सहयोग गर्ने मान्छे हुन् रोसाना, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे माया गर्नुस्, हातमा हात मिलाउँछौँ, हातमा हात मिलाउँछौँ, हजुरहरूकै रोजाइमा सिलाउँछौँ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। हातमा हात मिलाउँछौँ, हातमा हात मिलाउँछौँ, हजुरहरूकै डिजाइनमा सिलाउँछौँ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ
परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
ओके, यहाँ एकजना अझै विशेष व्यक्ति त जोड्न बाँकी छ। यहाँ थापा जोडिएको थियो नाम होइन?
हजुर।
मैले हजुरको श्रीमती थोरै एकैछिन फ्रेममा आइदिनु होला है।
हजुर।
मैले उहाँसँग पनि थोरै कुरा गर्न चाहेँ, त्यसपछि हामी यो कुराकानीलाई टुङ्ग्याउँछौँ। र मैले अघि पनि भने एउटा विशेष श्रृङ्खला म फेरि बनाउँछु, यो चाहिँ अलिकति समय लाग्छ। मैले एउटा विशेष श्रृङ्खला लिएर आउँछु उहाँहरूको त्यो जोडीको बारेमा। एकदमै सुन्दर जोडी, तर एकदमै आम समाजलाई सकारात्मकतातर्फ ढकेल्ने जोडी पनि छ। हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद हजुरहरूलाई।
तपाईँको नाम चाहिँ?
मेरो नाम सतीशा थापा।
सतीशा थापा।
हजुर।
कति भयो तपाईँहरू दुईको विवाह भएको चाहिँ?
विवाह भएको 2 वर्ष भयो।
2 वर्ष केही कुराहरू अझै सस्पेन्समा राख्छु म चाहिँ लालीगुराँस.com हेर्ने साथीहरूलाई चाहिँ अलि पछि अझै विशेष हुनेछ होइन।
हजुर।
अब यो जोडीले चाहिँ खोलेको ट्रेलर पनि हो होइन। अमृतजीलाई चाहिँ कतिको हेर्नुहुन्थ्यो तपाईँले?
हेर्थेँ, एकदम हेर्थेँ, उहाँले गीत गाएको मन पर्थ्यो। अनि फेरि उहाँहरूको पनि हाम्रो जस्तै अनि हेर्थेँ, अमृत सरको गीत गाएको फलो गर्थेँ, हेर्थेँ। उहाँ म्याडमले पनि गीत गाउनुभएको हेर्थेँ, खुसी लाग्थ्यो। आज झन् यहाँ आउनुभयो, भेट भयो, खुसी लाग्छ।
अब तपाईँको नामबाट जुरेको यो कम्पनी अझै राम्रो होस्, फर्स्ट आओस् है। र रोशन सर, स्पेसल त हजुरलाई पनि धन्यवाद छ, हामीलाई निमन्त्रणा गर्नुभयो। अमृतजी, हामी यहाँ आएर धेरै कुराहरू सिक्ने त्यो एउटा मौका पनि पायौँ। विशेष गरी अमृत सरलाई धन्यवाद छ, अझ हामीलाई जोड्ने त्यो मौका दिनुभयो।
यतिखेर सर्वप्रथम रोशन दाईलाई धेरै धेरै धन्यवाद छ। यहाँसम्म बोलाउनु भयो, उहाँले पहिले निमन्त्रणा गर्नुभएको थियो, कारणवश म आउन सकिनँ। अहिले समय मिलाएर यहाँ आउन पाएँ, यहाँ जोडिन पाएँ, अत्यन्तै खुसी लागेको छ। यस्तै सहयोगी हातहरू अझै बढाइराख्नुहोला। दिनीलाई हानि कहिले हुँदैन, दानीलाई हानि र दिनीलाई के भनिन्छ नि, हुँदैन होइन।
दानीलाई हानि हुँदैन,
त्यस्तै भने जस्तै दाइले त्यो एउटा कदम चाल्नु भएको छ। दाइलाई शुभकामना पनि छ आगामी दिनमा। र तपाईँहरू पनि अब मैले अघि नै पनि जोडेको छु, कलेज स्कुल पढ्दाखेरि कुनै पनि कपडाहरू चाहिएको छ भने यहाँ आइदिनु होला। दाइलाई त्यो अवसर दिनु होला, राम्रो नराम्रो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। त्यो अवसर दाइलाई दिनुभयो भने अझै राम्रो हुनेछ।
ओके,
र दाइलाई धन्यवाद छ। र यो जुन गण्डकी थापा टेलरिङ अझै फलोस् फुलोस्, आगामी दिनमा हामी पनि आउनेछौँ, तपाईँहरू पनि आइदिनु होला। यही नै भन्न चाहन्छु र मुरी मुरी धन्यवाद छ।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो लालीगुराँस.com र फिल्मीजुम.com का भाइ राजन परियार भाइ र हाम्रो हाम्रो कमल सरलाई हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र एकदम मेनली चाहिँ हाम्रो अमृत सरलाई मैले 27 गते नै, हाम्रो पुसको 27 गते नै बोलाएको थिएँ। उहाँ आउन ढिलै भए पनि आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुरलाई पनि धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद। त्यही हो।
मैले अघि भनिसकेँ, यो जोडीको एउटा विशेष एक्सक्लुसिभ कुराकानी चाहिँ अलि पछि आउनेछ र तपाईँहरूले laligurans.com चाहिँ कुरेर बस्नुपर्नेछ भन्दै laligurans.com र फिल्मी जुम हेरेर बस्नुहुने सबै दर्शकलाई धन्यवाद। हामी फेरि नयाँ श्रृङ्खलामा जोडिनेछौँ। Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।